श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म विक्रम सम्वत 2082 सालको तपाईहरूलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव अष्टनागुलले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज म विक्रम सम्वत 2082 साल मीन राशिको लागि 10वटा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। जस्ताका तस्तै यदि तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ भने अब साढे सतीको अढैयाको तपाईँको साढे सतीको दोस्रो चरण चल्दैछ। यसै गरी शनिबाट पीडित हुनुहुन्छ, हजुरकै राशिमा शनिको प्रवेश हुँदैछ 2082 साल। र यसै गरी राहु र केतु चाहिँ तपाईँको सिंह राशि र कुम्भ राशिमा प्रवेश गर्दैछन्। गुरु तपाईँको मिथुन राशिमा प्रवेश गर्दैछन्। यो परिवेश परिस्थितिमा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा विभिन्न क्षेत्रमा पर्ने राम्रो प्रभाव नराम्रो प्रभाव के कस्तो रहेको छ यसका बारेमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएको छु। हजुरहरूले भिडियोलाई सक्दो सेयर, लाइक अनि कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। 2082 सालमा मीन राशिलाई एउटा भाग्यशाली वर्ष पनि हो र वर्षको सुरुवात मीन राशिलाई विशेष गरेर गुरु तपाईको लागि उन्नति या प्रगति गराउन सक्छन्। देवगुरु बृहस्पतिले मीन राशिको लागि विशेष गरेर यो बेलामा शनि तपाईको आफ्नै राशिमा प्रवेश गर्नेछन्। शनिले सप्तम, पराक्रम र यसै गरी आयाभावलाई पूर्ण रूपमा दृष्टि राख्नेछन्। राहु केतुले पूर्ण रूपमा 12औं स्थानमा रहनेछ। विदेशको यात्रा, विदेशमा शानदार योगहरू, जीवनमा नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ चिजहरूको प्राप्ति गर्न सक्ने देखिन्छ। नोकरी, पेसा, व्यापार, व्यवसायमा केही अनुकूलताका तालिमहरू लिन सक्नुहुन्छ। करियरलाई लिएर आफ्नो जीवनमा उन्नति प्रगतिहरू हुन सक्ने देखिन्छन्। देवगुरु बृहस्पतिको गोचरले केही तर्क वितर्कहरू पनि आउन सक्छन्, केही सफलताहरू आउन सक्छन्। र यसै गरी तपाईँको सेवा भावहरू, नोकरी पेसाका भावहरू तपाईँको लागि केही राम्रो हुन सक्ने सफलताका झन्डाहरू गाड्न सक्नुहुन्छ। जीवनमा खुसीले भरिने र जीवनसाथीप्रतिको खुब प्रेम प्राप्त हुन सक्ने र फेरि सुख दुःख पनि प्राप्ति हुन सक्ने दुवै छन्। नवविवाहित जोडीहरूका लागि प्रेमको वृद्धि हुनेछ। फ्यामिली प्लानिङका लागि शुभ समय रहेको छ 2082 सालमा। र कुनै बाहिर घुम्नको लागि नयाँ प्याकेज तपाईँको लागि देखिन्छ र जागिर पेसाको क्षेत्रबाट विदेशबाट धन सम्पत्ति कमाउने अवसरहरू प्राप्ति हुन सक्छन्। खर्च कम हुनेछ, अत्याधिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। रेगुलर तपाईँको लागि इन्कमहरूको वृद्धि हुनेछ। विद्यार्थीहरूका लागि यो वर्ष भाग्यशाली रहनेछ। तपाईँको मेहनतले मिठो फल प्राप्त गराउन सक्छ। र शनि तपाईँको राशिमा प्रवेश गर्ने भएका कारणले आफ्ना कर्महरू सही राख्नुहोला, गलत बाटो गलत निर्णयबाट जोगिनुहोला। शनिको तपाईँको लागि यो द्वादश भावमा जब तपाईँको लागि निस्केर तपाईँको आफ्नै लग्नमा प्रवेश गर्नेछन्, व्यापार व्यावसायिक ज्ञानबाट तपाईँको लागि कुनै व्यापारमा कुनै पनि क्षेत्रमा तपाईँको लागि आय भावमा खर्च वृद्धि, मानसिक चिन्ता, यसले चाहिँ वैवाहिक जीवनमा खटपट, अप्ठ्यारा परिस्थितिहरू, व्यापार व्यवसायमा पार्टनरमा अप्ठ्यारा परिस्थितिहरू फेरि शनिले तपाईँलाई गराउन सक्छन्। 2082 साल वैशाखबाट राहु तपाईँको मीन राशिबाट निस्केर 12औं भावमा जानेछ। केतु चाहिँ षष्ठौं भावमा प्रवेश गर्नेछ, जसका कारणले खर्च बढ्ने, पारिवारिक जीवन अशान्ति र भ्रममा पारेर राहु केतुले पनि फसाउन सक्छ। प्रत्येक दिन गणेशजीको बुधबारको पूजा गर्ने, गणेशजीलाई आराधना गर्ने, 21वटा सुपारी चढाउने तपाईँको जीवनको मनोकामना पूर्ण हुन्छ। र तपाईँले झाडु दान नगर्नुहोला, कुचो अशुभ हुने रहनेछ, हानिकारक रहनेछ। घरमा तपाईँले चाहिँ जति त्यो जम्मा गर्नुहुन्छ त्यति नै राम्रो मानिन्छ। यसै गरी 2082 सालमा हामीले समग्रमा धनु जुन मैले राशि लिएको छु मीन राशि, मीन राशिका लागि केही दिन दुई गुणा रात चौगुना प्रगति, व्यापार व्यवसाय कल कारखानाबाट, आफ्नै जीवनबाट या पैतृक राष्ट्र या तपाईँको पैतृक सम्पत्तिबाट ठुलो प्राप्ति हुने योगहरू खर्चमा कम भएर जान्छ सुरुवातको समय। तर विशेष गरी तपाईँको जब जब यी ग्रहहरू पूर्णै रूपमा परिवर्तन गर्नेछन् त्यसपछि आर्थिक समस्याहरू उत्पन्नहरू, पारिवारिक जीवनमा तनावहरू, चेस्टको समस्या, दाजुभाइ दिदीबहिनीको समस्याहरू विभिन्न कारणहरू हुन सक्छन् र जग्गा जमिनबाट केही लाभहरू हुन सक्ने देखिन्छ, केही शुभ हुन सक्ने देखिन्छ। तपाईँको जीवन सकारात्मक परिवर्तनको योगहरू बनेको छ। बिजनेस व्यापार तपाईँलाई सिप मिल्ने र तपाईँको कार्यस्थलमा ठुलो सकारात्मक परिवर्तनको योगहरू, बिजनेस व्यापारमा लाभहरू, उन्नतिहरू, कार्यस्थलमा ठुलो गरिमा तपाईलाई परिवर्तन हुने, केही फाइदा हुने, केही किसिमको लगानी गर्नमा उत्तम प्रदर्शन गर्न सक्ने, केही सेभिङ गर्ने योगहरू छन्। तपाईँलाई वास्तविक भविष्यको बारेमा म बताउँदैछु।
जो मीन राशि हुनुहुन्छ, मीन राशिका व्यक्तिहरूलाई धन आर्जन गर्नमा केही लाभ, केही व्यापारमा हानि, केही राम्रो, केही सहयोगीहरू, केही बिजनेसमा ठुल्ठुला प्रोजेक्टहरूबाट तपाईँ जोडिन सक्नुहुन्छ। जीवनको खुसीहालीका योगहरू रहँदा रहँदै पनि आर्थिक दृष्टिबाट केही शुभ परिणामहरू तपाईँका जीवनमा हुन सक्छन्। विभिन्न रणनीतिहरू शुभ हुँदा हुँदै पनि तपाईँको लागि केही बाधाहरू, अवरोधहरू, समस्याहरूको, सङ्कटहरूको निर्माण गर्नुपर्छ। 2082 सालमा जति पनि यहाँ समग्रमा यदि तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ भने जब शनिदेव तपाईँको लागि 12औं स्थानबाट तपाईँको आफ्नो राशिमा जब प्रवेश गर्नेछन्, व्यावसायिक ज्ञानबाट यो वर्ष कुनै कुरामा तपाईँलाई कम हुने छैन। कामको सिलसिलामा तपाईँले धेरै प्रकारको यात्राहरू, विदेशी भूमिमा गएर नाम दाम कमाउने अवसरहरू, नयाँ जडानहरू, तपाईँको बजेट राम्रो रहनेछ र केही भगवानको आशीर्वाद कृपा प्राप्ति गर्न सक्नुहुन्छ। केही मुस्किलबाट तपाईँ बचेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको सवारी साधन, भूमि भवन, रत्न गरगहना यसमा चाहिँ लाभ हुन सक्छ। राहु मीन राशिबाट निस्केर जब कुम्भ राशिमा प्रवेश गर्दाखेरि यसले खर्च अत्याधिक यति खर्च गर्छ कि हजुरलाई ऋण लिन बाध्य बनाउन सक्छ, बजेटमा अत्याधिक समस्या पार्न सक्छ। 2082 सालमा तपाईँको आफ्नो यो समयमा चाहिँ स्वास्थ्यकै लाभ, केही हानि, केही रोग बिमारहरू राहु केतुले दिनेछ। चिन्ताको विषय भने पार्न सक्छ। स्वास्थ्यको निकै केयर गर्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ, बुजुर्ग व्यक्तिहरूले ध्यान दिनु पर्यो। उच्च रक्तचापका समस्या, मोटापाका कारणले सानातिना समस्याहरू, खर्चहरू, मन आत्तिने, घबराउने नराम्रा प्रभावहरू भइरहन सक्छन्। यो बेलामा तपाईँको लागि आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला र कुनै नराम्रो प्रभावबाट जोगिने कोसिस गर्नुहोला। खानपिनमा तपाईँले विशेष ध्यान दिएन भने अप्ठ्यारो परिस्थिति हुनसक्छ। विभिन्न समस्याको मुक्ति प्राप्ति हेतु फिजुल खर्चहरू तपाईँको लागि र यसै गरी डाइटिङ, जिमिङ तपाईँको लागि राम्रो हुन्छ र स्वास्थ्यका लागि ध्यान पुर्याउनु पर्यो र स्वास्थ्यका लागि समस्याबाट बाहिर निस्कने कोसिस गर्नु पर्यो। अब यसै गरी कुनै व्यक्ति नोकरी खोज्दै हुनुहुन्छ, नोकरीमा हुनुहुन्छ, तपाईँको करियर, प्रोफेसनल लाइफहरू, आफ्नो जीवनमा राज्य योगबाट केही प्रमाणित तपाईँको लागि केही शुभ फलहरू, केही कामको दबावहरू, केही अप्रियसित लाभको वृद्धिहरू, मान सम्मानको सफलताको योगहरू, तपाईँको लागि केही मेहनतको मनचाहा परिणामहरू, नोकरी, पेसा, व्यापार, व्यवसाय, भाग्यशाली केही उत्तम परिणामहरू, शुभ फलहरू, तपाईँको जीवनमा केही नोकरी, बिजनेस, व्यापार परिवर्तन, करियरका लागि केही नयाँ उडान र धेरै सकारात्मक परिवर्तनको योगहरू पनि बनेको देखिन्छ। सफलता उपलब्धि गराउने प्रयासमा तपाईँको पेसा, व्यापार, व्यवसाय, नयाँ जीवनको कामको लागि उन्नति, प्रगति, जोखिम लिनबाट जोगिनु पर्यो र हर प्रयासहरू तपाईँका लागि सफल भएर जान्छन्। आर्थिक उन्नति, प्रगति, जीवनमा, पारिवारिक जीवनमा केही असन्तुष्टिहरू 2082 सालभरि नै रहिरहन्छ। मनचाहा सफलता प्राप्ति गर्नका लागि निरन्तर कर्म गर्नुपर्ने अवस्था देखिएको छ। तपाईँको मिडिया, कम्युनिकेसन, पिआर, मार्केटिङ, देश विशेष विभिन्न प्याकेजहरू तपाईँका लागि रहन सक्छन्। समग्रमा 2082 सालको भविष्यवाणीमा यदि हेर्ने हो भने सरकारी जागिर गर्नेहरूका लागि राम्रो वृद्धि हुनेछ, उन्नति हुनेछ। पोलिटिसियन क्षेत्र, व्यापार व्यवसाय तपाईँका लागि जीवनमा सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। अहङ्कारलाई बुझ्ने कोसिस गर्नुपर्यो, सच्चता विनम्रता साथ अगाडि बढ्नु पर्यो। प्रेम जीवनमा, वैवाहिक जीवनमा मीन राशिका व्यक्तिहरूका लागि 2000 यो विशेष गरेर केही शानदार हुँदा हुँदै पनि कहिलेकाहीँ तपाईँलाई अलिकति अप्ठ्यारो पराउन सक्छ। लभ लाइफलाई केही सद्की प्राप्ति गर्दा गर्दै पनि बिना कारण मनमुटाव हुने, उतार चढावहरू हुने, शङ्का भावहरू, शङ्का पदहरू देखिन्छन्। पति पत्नी बिचमा आपसी तालमेल, आपसी सम्बन्धहरू मधुर रहने, अप्ठ्यारो रहन सक्छ। केही निरसताको भावहरू हुन सक्छ। वैवाहिक जीवनमा तनाव हुन सक्छ, किनकि शनि खराब छ, साढे सतीको दशा छ, सप्तम स्थानमा शनिको दृष्टि छ। यसका कारणले गर्दा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटहरूको वृद्धि हुन सक्छ। 2082 सालमा तपाईँ रिस आवेशमा नआउनुहोला, शङ्कामा नआउनुहोला। तेस्रो व्यक्तिको हस्तक्षेपका कारणले बाधा हुन सक्छ। वैवाहिक जीवनको कुरालाई लिएर समस्या पर्न सक्छ। हरेक कुराहरू राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने स्थिति देखिएका छन्, नत्र अनेक प्रकारको बाधाहरू हजुरहरूले भोग गर्नुपर्ने स्थिति हुन सक्छ मीन राशिका लागि। मीन राशिका लागि 2082 सालमा हरेक कुराहरू आफूले भावनात्मक रूपमा सोच विचार गरेर राम्रोसँग अगाडि बढ्न सकिएन भने जीवनमा अनेक प्रकारको समस्या, विचलित हुने विभिन्न कारणहरू उत्पन्न गराउन सक्छ। त्यसकारणले ऊर्जालाई हमेसा बनाइराख्नु राम्रो हुन्छ। धैर्यता धारण गर्नु राम्रो हुन्छ। हरेक कारोबारमा चुनौती आउँछन्, त्यसलाई राम्रोसँग बुझेर उद्देश्यका साथ गर्नु राम्रो हुन्छ। आफ्नो देखभाल गर्नु अति प्राथमिकता देखिन्छ। आत्मनिर्भर भएर काम गर्नुपर्ने हुन्छ। लभ लाइफमा रिस आवेशमा नआइकन एकअर्कालाई बुझ्ने कोसिस गर्नुपर्छ। जीवनमा तपाईँका केही घनिष्ठ मित्रहरूप्रति राम्रो भएर जान सक्छ। खुसी, सुख, शान्ति, समृद्धि प्राप्ति हुन सक्ने देखिन्छ। मीन राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसाय, आर्थिक क्षेत्रहरूमा तपाईँको केही राम्रो भएर जान सक्ने योगहरू भए तापनि खर्चलाई एकदमै वृद्धि गरिदिनेछ। साथमा चाहिँ यो बेला 2082 सालमा तपाईँका केही भौतिक भावनात्मक रूपमा केही सपोर्ट गरे पनि ग्रहले सानातिना समस्या, झगडाहरू, विवादित विषयहरू, अशान्तिहरूको प्रभाव, जीवनमा उतार चढावहरू स्वास्थ्यदेखि लिएर नराम्रो प्रभावहरू पारिराख्नेछ। असोज महिनाको लिएर तपाईँको लागि केही यो गोचरले अझै प्रभाव पार्न सक्ने देखिन्छ। सद्भाव कमी हुनेछ र अनेक प्रकारको बाधाहरू, अवरोधहरू, विचार धारणताहरू तपाईँलाई अनेक प्रकारको उत्पन्न गराउन सक्छ। यस कारणले गर्दाखेरि तपाईँको उत्तर या पश्चिम कुनामा घरको तपाईँले विशेष गरेर आफ्नो पार्टनरको तस्बिरहरू लगाउनु मुक्त हुनेछ नराम्रो व्यवहारबाट, अनि सकारात्मक विचारको साथ अगाडि बढ्नु र तपाईँको लिभिङ रुम दक्षिण उत्तर पश्चिम कुनामा क्रिस्टल कछुवाहरू तपाईँले राख्नुभयो भने राम्रो हुन्छ। साथमा चाहिँ प्रत्येक बुधबारको दिनमा मुङको दाललाई सेवन गर्नुभयो भने पनि हजुरहरूको लागि केही पोजिटिभ राम्रो फलको प्राप्ति भएर जान सक्ने योगहरू भने देखिन्छन्। नत्र अनेक प्रकारका बाधाहरू, समस्याहरू हजुरले धेरै प्रकारको सामना गरिराख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ 2082 सालका लागि तपाईँले आफ्नो जीवनको लागि अत्यन्तै ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, जीवनमा अनेक प्रकारको नराम्रो प्रभावहरू हजुरहरूलाई रहिरहनेछ। त्यसका कारणले गर्दाखेरि हजुरहरूले विचार गर्नुपर्नेछ। अब यसै गरी मीन राशिको जो पूजनीय बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू मलाई यति बेला देश विदेशबाट हेरेर दिनुहुनेहरूका लागि यहाँ हामीले अनेक कुराहरूको बारेमा चर्चा गर्दैछौँ। किनकि मीन राशिको व्यक्तिहरूका लागि यो बेलाको समय तपाईँको लागि यहाँहरूका लागि वर्तमान समयमा जुन शनि तपाईँको 12औं भावमा थिए, अब तपाईँको लग्नमा प्रवेश गरेर तपाईँलाई प्रथम भावमा आउँदाखेरि यसले विदेशसँग सम्बन्धित कारोबारमा विदेशमा राम्रो उन्नति प्रगति, यो गोचरले चाहिँ मानसिक शान्तिहरू प्रदान गर्ने, केही झगडुपनहरू पनि रिस आवेशहरूलाई वृद्धि गर्ने, पढाइ लेखाइको साथसाथमै तपाईँलाई मिहिनेत र विदेश कलेजहरूमा गएर पढ्ने अवसरहरू प्राप्ति देखिएको छ। तपाईँले बेसारको टीका अनि चन्दनको टीका, हनुमान चालिसा यी दैनिक रूपमा आफूले प्रयोग गर्नुपर्छ। र लभ लाइफ, प्रेम लाइफ, जीवन केही समस्याहरू उत्पन्न हुने भएका कारणले तर्क वितर्कबाट, रिस आवेशबाट जोगिनु पर्यो। 43 दिनसम्म तपाईँले लगातार कुनै मन्दिरमा गएर झाडु लगाउनु पर्ने। अनि अर्को कुरा फाल्तु खर्चबाट जोगिनु पर्यो। सेयर बजारमा इन्भेस्ट गर्दा जोखिम छ, विचार गर्नु पर्यो। यो वर्षको सुरुवात तपाईँको लागि लिएर अन्त्यसम्ममा धेरै प्रकारका उतार चढावहरू आउँछन्। त्यसकारणले शनिबारको दिनमा काँचो कोइला पानीमा प्रभावित गर्ने, प्रतिदिन हनुमान चालिसाको पाठ गर्ने, शनिबारको दिनमा छाया दान गर्ने, गरिब दुखीहरूलाई भोजन गराउनाले, गुरुबारको दिनमा व्रत राख्नाले, दिनमा फलाहार सेवन गर्नाले र कौवा कुखुरा आदि माछालाई दाना खुवाउनाले र 2082 सालमा तपाईँले 3, 7, 5, 6 अङ्कबाट प्रयोग नगर्नुहोला। तपाईँले पहेँलो रङ, नारङ्गी रङ, सेतो रङ, कतै पनि निलो रङ, रातो रङ प्रयोग नगर्नुहोला। कुनैसँग वाद विवाद नगर्नुहोला। सेहतप्रति, स्वास्थ्यप्रति ध्यान दिनुहोला। र शनिबारको दिनमा तपाईँले विशेष गरेर कुनै पनि मन्द कार्यहरू नगर्नुहोला। यसले नोक्सान हानिको योगहरू बनाउन सक्छ। मीन राशिका व्यक्तिहरूलाई आत्मविश्वास मजबुत भए तापनि शनिले चाहिँ तपाईँलाई कर्म गराउनेछन्, कर्म तपाईँको परीक्षा लिनेछन्। त्यसकारणले आफ्ना कर्महरू सकारात्मक राखेर तपाईँ विभिन्न क्षेत्रबाट मान, धन, सम्मान, इज्जत आदि कमाउन सक्नुहुन्छ। माताको साथ सहयोगहरू हजुरलाई प्राप्ति हुन्छ, नत्र अनेक प्रकारका बाधाहरू हजुरहरूका जीवनमा आउन सक्छन् मीन राशिका व्यक्तिहरूलाई। मीन राशिको जति पनि पूजनीय बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, 2082 सालको केही समस्याहरू उत्पन्न हुने भएका कारणले समस्यामा ध्यान दिनु पर्यो। आत्मविश्वासबाट अत्यन्त धेरै ओभर थिङ्किङबाट बच्नु पर्यो। जीवनमा उतार चढावहरू, खर्चहरू विभिन्न आउनेछन्। लाभको क्षेत्र, नोकरीका क्षेत्रमा यो वर्ष राम्रो भए तापनि जतिसुकै धन कमाए पनि खर्च हुनेछ। धार्मिक यात्राको योगहरू बनेको छ। भाइ बहिनीको सहयोगहरू योगहरू छन्। गलतफहमीका कारणले, शङ्काका कारणले जीवनमा अनेक प्रकारको नकारात्मक पर्न सक्छ। रिसलाई कन्ट्रोल गर्नुपर्छ। वृद्ध व्यक्तिहरूको सेवा गर्ने, कौवा कुखुराहरूलाई रोटी खुवाउने, रक्सीको सेवन नगर्ने, गरिब दुखीहरूलाई भोजन गराउनाले राम्रो हुन्छ। मीन राशिका व्यक्तिहरूलाई स्वास्थ्यको दृष्टिकोणबाट हेर्ने भने तपाईँलाई ग्यास्ट्रिक, पाचन क्रिया अनेक प्रकारको असर गर्न सक्ने, अनेक प्रकारका स्वास्थ्य समस्याहरू, एलर्जीहरू, टाउको दुख्ने अनि रुगाखोकीहरू तपाईँलाई यो हुन सक्ने योगहरू छ। सन्तुलन विशेष रूपमा बनाइराख्नु पर्यो। आलस्यलाई त्याग गर्नु पर्यो। फिटनेसलाई ध्यान दिनु पर्यो। दिनचर्यालाई अपनाउनु पर्यो, नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू हजुरहरूको जीवनमा उत्पन्न हुन सक्छन्। मीन राशिका व्यक्तिलाई अब विदेशमा गएर पढ्न चाहनुहुन्छ, स्वदेशमा पढ्न चाहनुहुन्छ, उहाँहरूलाई सन्तोषजनक देखिए तापनि पढाइलाई प्राथमिकता निरन्तर दिइराख्नुपर्नेछ। राहु केतुको दृष्टि छैन, पढाइ राम्रै हुन्छ। व्यावसायिक क्षेत्रबाट, शिक्षाको क्षेत्रबाट तपाईँको लागि विदेशबाट अध्ययन गर्नेहरूलाई सकारात्मक परिणाम, आफ्नो पैतृक स्थानबाट पर बसेर गर्नेहरूलाई औसत राम्रो हुनेछ। लापरवाही कुनै पनि काममा नगर्नुहोला, सन्तोषजनक परिणाम प्राप्त गर्न व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, देश विदेश आदि क्षेत्रबाट पोजिटिभ एनर्जीहरू हजुरहरूले प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। मीन राशिका व्यक्तिहरूलाई 2082 सालमा समग्रमा हेर्ने हो भने आफ्नो प्रयासहरू व्यापार व्यवसायबाट तपाईँले प्रगति नै गर्नुहुन्छ भन्छ। जागिर पेसाका क्षेत्रहरूमा तपाईँको लगभग 4-5 महिना अलिकति सूर्यले अलिकति असन्तुष्टि दिलाए पनि 2082 सालमा तपाईँले केही समय राम्रै प्रतिफल पाउन सक्नुहुन्छ। धनको विषयमा पैसा कमाउनुहुन्छ, पैसा कमाए पनि खर्च अत्याधिक छ, आर्थिक मामिलामा तपाईँको त्यति अनुकूल नहुन सक्छ। आयमा वृद्धि या स्थिति केही बलियो भए पनि समस्या आउन सक्छन्। त्यसकारणले असाधारण प्रभावहरू रहन सक्छन्। त्यसकारणले गर्दाखेरि हजुरले विशेष बुझ्नुपर्नेछ। मिश्रित फलको प्राप्ति हुन सक्छ। 70-80% तपाईँको राम्रो लाभको आशा गर्न सकिन्छ। प्रेम जीवनमा सकारात्मक हुँदाहुँदै पनि कहिलेकाहीँ अत्याधिक नकारात्मक प्रभावहरू पर्ने भएको कारणले रिस आवेशमा आउनु भएन, आफ्नो योगदान पुर्याएर अगाडि बढ्नु पर्यो, राम्रो हुन्छ। वैवाहिक जीवन पति पत्नी बिचमा तपाईँको लागि शनिले सप्तम स्थानमा हेरेका छन्। अत्यन्त कष्ट, बाधाहरू, भयहरू, समस्याहरू, वियोगको योगहरू देखिएको छ, जसका कारणले गर्दा त्यति राम्रो छैन। वर्षभरि नै समाधानी अपनाउनु पर्छ, किनकि कठिनाई परिस्थितिहरू, सकारात्मक पक्षहरू कम हुने, छुट्टिनुपर्ने समस्याका समाधानबाट निस्कनुपर्ने योगहरू छन्। यससँग सम्बन्धित, विवाहसँग सम्बन्धित तपाईँको लागि त्यति राम्रो नहुने भएका कारणले वैवाहिक जीवन समाधानी र धैर्य समझदारीका साथ तुलनात्मक रूपमा अगाडि बढ्नुपर्ने योगहरू रहेका छन्। घरेलु जीवन तपाईँको लागि वास्तविक जीवनमा अनेक प्रकारको चुनौतीहरू, तनावहरू, बाधाहरू, नकारात्मक प्रभावहरू परिरहनेछन्। त्यसका कारणले गर्दाखेरि घर परिवारका सल्लाह सुझाव, उहाँको भावना बुझेर अगाडि बढ्नुपर्छ। जग्गा जमिन, भूमि, घर घडेरी लिने, जग्गा जमिन जोड्ने योगहरू बनेको छ। 2082 सालमा कुनै घर लिने, घडेरी लिने, जग्गा लिने, जमिन लिने कुनै निर्णयहरू तपाईँका लागि हुन सक्छन् र वास्तविक तपाईँको लागि विशेष गरेर यो सफा पानीमा रौँ सहितको सुकेका नरिवलहरू बगाउने तपाईँले प्रत्येक चौथो महिनामा, अनि मन्दिरमा तपाईँले विशेष गरेर रक्सी, चुरोट, माछा मासु सेवन नगर्ने, प्रत्येक महिनामा तपाईँले साना साना कन्याहरूलाई भोजन गराएर दुर्गा माताको आशीर्वाद लिने। यसो गर्दाखेरि हजुरहरूको जीवनमा जो मीन राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति भई भाग्य उदय हुने र सुख शान्ति समृद्धिको वृद्धि हुने विशेष गरेर देखिएको छ। राधेश्याम, हर हर महादेव। तपाईँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तपाईँलाई केही कुराहरू सोध्नु छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव, हर हर महादेव भन्दै म बिदा चाहन्छु। अहिलेको लागि यति नै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।